मेरो नाम गगन कुमार थापा हो। म काठमाडौँमा बस्छु। म अहिले नेपाली कङ्ग्रेस पार्टीको सभापति छु। तर म यो परिचय लिएर यहाँ आएको होइन। म यो क्षेत्रको सांसदको उम्मेदवार हुँ र फागुन 21 गतेबाट म तपाईँको सांसद भन्ने परिचय बनाउन चाहन्छु। मलाई सांसदै मात्र बन्नको लागि, यो परिचय नै बनाउनको लागि सर्लाहीको क्षेत्र नम्बर 4 आइराख्नु पर्दैन थियो। म योभन्दा पहिला पनि सांसद नै थिएँ र म बडो सजिलो ठाउँबाट निर्वाचित भएको सांसद थिएँ, काठमाडौँबाट। धेरै सांसदहरूलाई के आरोप लाग्छ भने चुनाव जितेपछि काठमाडौँमा बेपत्ता भयो भन्ने आरोप लाग्छ। मलाई त सजिलो किन थियो भने म काठमाडौँकै भएकोले बेपत्ता भए पनि काठमाडौँमै हुन्थ्यो। त्यसैले म सजिलो ठाउँ छोडेर तपाईँको ठाउँ आएको र म जानेर आएको। मलाई पहाडको दुःख थाहा छ, काठमाडौँमा जन्मेको हुनाले गर्दा सहर पनि थाहा छ। तर म नेपालको नेतृत्व गर्न चाहन्छु र मधेस भित्रैबाट नबुझेसम्म, मधेस थाहा नपाएसम्म, मधेस नबोकेसम्म नेपालको नेता बन्न म योग्य हुन्न भनेर म मधेस आएको हुँ। म यहाँको समस्या बुझ्न आएको होइन, समस्या मलाई थाहा छ। म यहाँको समस्या बोक्न आएको। म तपाईँको मत, त्यो मत मात्रै माग्न आएको होइन, मतभन्दा पहिला म तपाईँको मनमा बस्न आएको। म यहाँको सबै समस्याको भारी बोक्न चाहन्छु। म तपाईँको प्रतिनिधि बनेर काम गर्न चाहन्छु। मैले राष्ट्रिय राजनीतिमा काङ्ग्रेसको सभापति भएर अबको भूमिका निर्वाह गरिरहँदै गर्दा तपाईँको हातमा छ, मतदाताको हातमा छ, देशभरिको साथीहरूले काङ्ग्रेसलाई जिताउनु भयो, मलाई पार्टीले प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ। मैले त्यो जिम्मेवारी निर्वाह गर्छु। त्यो जिम्मेवारी निर्वाह गर्दा होस् वा अन्य अवस्थामा होस्, यो क्षेत्र मेरो भइसकेपछि यो क्षेत्रको सेवा गर्ने मेरो अबको धर्म हो। म त्यो गर्न चाहन्छु। अहिले चुनावको बेलामा भर्खर आएको छु, यहाँ गाउँको नाम सोध्दैछु, टोलको नाम सोध्दैछु, भाषा बुझ्छु, बोल्न सिक्दैछु। मलाई केही समय लाग्छ, तर केही समयपछि कसैले मलाई यो टोल चिनाउनु पर्दैन, गाउँ चिनाउनु पर्दैन, भाषा बुझाउनु पर्दैन। म आफै टोल चिन्छु, गाउँ चिन्छु र यही तपाईँको भाषालाई मेरो भाषा बनाउँछु। किनकि मैले अघि भने म यहाँ घुम्न आएको होइन। मैले आज बोलेको प्रत्येक कुरा मैले पुरा गर्नुपर्छ र मैले पुरा गर्छु।